टप
जसले राम्रो गर्छ ऊ अगाडि बढ्छ।
यहाँ कोही पनि कमजोर छैनन्।
स्टेजमा जादु छल्ने।
The Voice of Nepal season 7 को ब्याटल राउन्डले सबैलाई रोमाञ्चित बनाएको छ हैन? अब नकआउट राउन्ड आउँदैछ, जसमा कोचहरू प्रमोद कँडेल, राजु लामा, खेम सेन्चुरी र मेलिना राईलाई निर्णायक लिन निकै गाह्रो हुनेछ। मुटु निचोरिने जस्ता इमोसनल मोमेन्टहरू आउनेछ। ट्यालेन्ट सेलेक्ट गर्दा आँसु झर्न सक्छन्। आज म मेरो डिटेल प्रेडिक्सन दिन गइरहेको छु। कुन टिम बलियो छ, को को अघि बढ्लान् र यो सिजनको ओभरअल भाइब कस्तो हुन सक्छ, तपाईको ओपिनियन कमेन्टमा लेख्नुहोस्।
सफलता आज अगाडि बढ्नु मात्र होइन, नतिजा जे आए पनि परिश्रम र मेहनत जारी राख्नु।
प्रमोद सरको टिममा भोकल पावर हाउस छन्, तर सेलेक्ट गर्दा उहाँलाई आफ्नै ट्यालेन्टहरू बीच छनौट गर्न मुटु दुख्न सक्छ। राजु सरको इनर्जी प्याक टिममा डिसिजनले आँसु झर्न सक्छ र खेम सरको युनिक भोइस र मेलिना म्यामको इमोसनल सिङ्गर बीच नकआउट हार्ट ब्रेकिङ हुनेछ।
साथै गाउने र त्यसमा भावना पनि मिसाउने र स्टेजमा जादु छल्ने।
ब्याटल राउन्ड्समा विक्रम कार्की, रञ्जिता विश्वकर्मा, अम्बिका पुन मगर जस्ता स्टार पर्फर्मरले कमाल गरे, तर नकआउटमा कसले सर्भाइभ गर्छ? सोसल मिडियामा बज हेर्दा फ्यान्सले इमोसनल ब्रेकडाउन प्रेडिक्ट गरिरहेका छन्। हेर्नुहोस् मेरो ब्रेकडाउन।
टप स्ट्रङ क्यान्डिडेटहरू अगाडि बढ्छन्, त्यो सेलेक्सन गर्ने।
टिम प्रमोदबाट नकआउटमा प्रवेश गरेका ट्यालेन्टहरू विक्रम कार्की, रञ्जिता विश्वकर्मा, अम्बिका पुन मगर, ममता छेत्री, युनिस लिम्बू, सबिन सुन्दास, सुजन आङदेम्बे लिम्बू, समीर राई, पुनम गुरुङ, मिना लामा। र टिम प्रमोदबाट हुन सक्ने नकआउटहरूमा मिना लामा भर्सेस पुनम गुरुङ भर्सेस अम्बिका पुन मगर। यो नकआउटमा इमोसनल मेलोडियस बलियो छ। प्रमोद सरलाई सेलेक्ट गर्दा मुटु निचोरिन सक्छ, किनकि सबै युनिक स्टोरी छ। र अर्को नकआउटमा सबिन सुन्दास भर्सेस सुजन आङदेम्बी लिम्बू भर्सेस विक्रम कार्की भयो भने भोकल पावर सोडाउन, डिसिजनले आँसु झर्न सक्छ। र अर्को नकआउटमा रञ्जिता विश्वकर्मा भर्सेस ममता छेत्री भर्सेस समीर राई, सेभ र स्टिलले कम्प्लेक्सिटी बढाएको छ। र यति नकआउटबाट सेलेक्ट हुन सक्नेहरूमा अम्बिका पुन मगर इमोसनल डेप्थले, विक्रम कार्की भोकल स्ट्रेन्थ र रञ्जिता विश्वकर्मा फ्यान फेभरेट अघि बढ्न सक्छन्। रेड जोनमा समीर राई, मिना लामा रेड जोनमा पर्न सक्छन् र युनिस लिम्बूसँग अन्य कोचेसको स्टिल गरेर ल्याएको ट्यालेन्टसित नकआउट गराउन सक्छन्। प्रमोद सरलाई यो डिसिजन गाह्रो हुनेछ। पास्ट सिजनमा जस्तै टियर्स आउन सक्छ। प्रमोद सरको टिममा ट्यालेन्टहरूको बन्ड स्ट्रङ छ। सेलेक्ट गर्दा मुटु दुख्ने त पक्का हो।
टप स्ट्रङ क्यान्डिडेटहरू अगाडि बढ्छन्, त्यो सेलेक्सन गर्ने।
यतिखेर टिम राजुबाट नकआउटमा प्रवेश गर्ने ट्यालेन्टहरू बालमुकुन्द अवाल, कारसाङ शेर्पा, आयुष शाही, टिकाराम श्रेष्ठ, रचना तामाङ, आयुष दर्नाल, शीतल छेत्री, रिया धामी, मनुमित लेप्चा, नितु कुमारी मगर।
जसले राम्रो गर्छ ऊ अगाडि बढ्छ।
टिम राजुबाट हुन सक्ने नकआउटहरूमा आयुष शाही versus Ayush Darnal versus Nitu Kumari Magar, energy versus emotional, Raju सरले हार्ट ब्रेकिङ चोइस हुन सक्छ। टिकाराम श्रेष्ठ भर्सेस बालमुकुन्द अवाल भर्सेस शीतल छेत्री, फोक भाइब्समा क्ल्यास। कारसाङ शेर्पा भर्सेस मनुमित लेप्चा भर्सेस रचना तामाङ बीच भयो भने युनिक कल्चर, डिसिजनमा मुटु निचोरिने। र यति नकआउटबाट सेलेक्ट हुनेहरूमा नितु कुमारी मगर भर्साटिलिटी, टिकाराम श्रेष्ठ स्टेज प्रेजेन्स, कारसाङ शेर्पा इमोसनल कनेक्ट यीहरू बढ्न सक्छन्। रेड जोनमा भने आयुष दर्नाल, रचना तामाङ रेड जोनमा पर्न सक्छन् र बाँकी रहेको रिया धामी जुन स्टिलबाट आएका थिए र अन्य कोचेसको ट्यालेन्टहरूलाई कोच राजुले स्टिल गरेर रिया धामीसँग नकआउट गर्न सक्छन् र यस नकआउट इनर्जेटिक इमोसनल हुनेछ। राजु सरले आफ्ना ट्यालेन्टहरूको प्यासन देखेर सेलेक्ट गर्दा आँसु झर्न सक्छन्, फ्यान्सले प्रिडिक्ट गरे जस्तै।
सफलता आज अगाडि बढ्नु मात्र होइन, नतिजा जे आए पनि परिश्रम र मेहनत जारी राख्नु।
टिम खेमबाट नकआउटमा प्रवेश गरेका ट्यालेन्टहरू समुद्र खत्री, दिनेश कार्की, छिरिङ शेर्पा, भविका पुन मगर, अनिल विके, सागर संसार राई, कुमार रणपहेली, शुभेच्छा बराइली, सागर तामाङ, मायादेवी सिंह ठकुरी।
नकआउटसम्म मात्र थियो मेरो अधिकार, ट्यालेन्टहरूलाई अगाडि बढाउने। अब
टिम खेमबाट हुन सक्ने नकआउटहरूमा मायादेवी सिंह ठकुरी भर्सेस सागर संसार राई भर्सेस अनिल विके, मेलोडी भर्सेस इनोभेसन र अर्को नकआउटमा समुद्र खत्री भर्सेस दिनेश कार्की भर्सेस छिरिङ शेर्पा भयो भने भोकल रेन्ज क्ल्यास हुन्छ। शुभेच्छा बराइली भर्सेस कुमार रणपहेली भर्सेस भविका पुन मगर बीच नकआउट भएमा स्टिल डाइनामिक। यसरी यी तीन नकआउटबाट सेलेक्ट हुन सक्नेहरूमा सागर संसार राई युनिक भोइस, छिरिङ शेर्पा स्ट्रेन्थ, शुभेच्छा बराइली पोटेन्सियल भएका यी ट्यालेन्टहरू बढ्न सक्छन्। रेड जोनमा भने दिनेश कार्की, कुमार रणपहेली जस्ता ट्यालेन्टहरू पर्न सक्छन् र सागर तामाङसँग अन्य स्टिल मिलेर नकआउटमा खेम सरको टिममा डिसिजन लिन गाह्रो हुनेछ। खेम सरलाई इनोभेसन ट्यालेन्टहरूबीच छनौट गर्दा मुटु दुख्न सक्छन्। ब्याटल राउन्ड जस्तै इमोसनल।
कोही पनि कमजोर छैनन्, केवल समय र परिस्थिति अनुसार निर्णय गर्नुपर्ने।
टिम मेलिनाबाट नकआउटमा प्रवेश गरेका ट्यालेन्टहरू अञ्जना सरु मगर, सञ्जिता दुरा, रबिना नेपाली, निसु शर्मा, मेगेन्द्र बुढा, सन्दीप आले मगर, अदृश्य राई, सियोन महर्जन, प्रणिता तामाङ, जितबहादुर कामी। यसरी टिम मेलिनाबाट हुन सक्ने नकआउटहरूमा रबिना नेपाली भर्सेस जितबहादुर कामी भर्सेस सियोन महर्जन, यिनीहरूबीच नकआउट भयो भने इमोसनल भर्सेस पावर र अर्को नकआउटमा प्रणिता तामाङ भर्सेस बेगेन्द्र बुढा भर्सेस सञ्जिता दुरा भयो भने हार्ट टचिङ हुनेछ। अर्को नकआउटमा अञ्जना सरु मगर भर्सेस निसु शर्मा भर्सेस सन्दीप आले बीच भयो भने मेलोडियस सोडाउन। ती नकआउटबाट सेलेक्ट हुने सम्भावना भएका ट्यालेन्टहरूमा सियोन महर्जन स्टिल म्याजिक, सञ्जिता दुरा सेभ स्ट्रेन्थ, अञ्जना सरु मगर ओभरअल यी सबै बढ्न सक्छन्। रेड जोनमा भने अदृश्य राईसँग कोच मेलिनाले अन्य कोचको टिममा परेका रेड जोनका ट्यालेन्टहरूलाई स्टिल गरेर नकआउट गराउन सक्छन्। मेलिना म्यामलाई इमोसनल सिङ्गरहरू सेलेक्ट गर्दा आँसु झर्न सक्छ। मेलिना म्यामको टिममा बन्ड डिप छ, डिसिजन मुटु निचोरिनेछ।
सङ्गीत जहिले पनि आत्माबाटै आउने कुरा हो। यसलाई आत्माबाटै गाउने र त्यसमा भावना पनि मिसाउने र स्टेजमा
यो त भयो मेरो डिटेल प्रेडिक्सन यो सिजनको नकआउट राउन्डको लागि। मुटु निचोरिने डिसिजन, आँसु झर्ने मोमेन्ट्स र अविस्मरणीय ट्यालेन्टहरूको यात्रा। The voice of Nepal season 7 अहिलेसम्मकै सबैभन्दा रोचक र इमोसनल सिजन बन्दैछ र मलाई विश्वास छ नकआउट लाइभले त झन् आगो बाल्नेछ। अब तपाईँको पालो, तपाईँलाई कुन टिम सबैभन्दा बलियो लाग्छ? कुन डिसिजन कोचहरूको सबैभन्दा गाह्रो हुन सक्छ? तपाईँको प्रेडिक्सनमा को को लाइभ सोजमा पुग्लान्? सबै कुरा कमेन्ट बक्समा लेख्नुहोस्। यदि यो भिडियो मन पर्यो भने लाइक ठोक्नुहोस्, च्यानल सब्सक्राइब गरेर बेल आइकन थिच्न नबिर्सनुहोस्, किनकि नकआउट एपिसोड आउन साथ एक्चुअल रिजल्ट भर्सेस मेरो प्रेडिक्सनको कम्पेरिजन भिडियो लिएर आउँदैछु। सेयर गर्नुहोस् आफ्नो साथीहरूसँग, किनकि यो सिजनको एक्साइटमेन्ट सँगै बाँड्नुपर्छ। भोइस अफ नेपालको यात्रामा सँगै रहौँ, सँगै इमोसनल महसुस गरौँ।
सफलता आज अगाडि बढ्नु मात्र होइन, नतिजा जे आए पनि परिश्रम र मेहनत